नागरिक पार्टीको संयुक्त नागरिक पार्टीलाई सैद्धान्तिक, वैचारिक र सङ्गठनको विषयमा प्रशिक्षणको लागि मलाई यो समय दिनुभएको लागि यस पार्टीको अध्यक्षज्यू, उपाध्यक्ष, महासचिव, उपमहासचिवहरू अनि वरिष्ठ नेता अनि उपस्थित यहाँहरू सबैजनालाई अभिवादन, नमस्कार। आज मलाई दिएको शीर्षक चाहिँ अनुशासित नेतृत्वका गुण छ। अनि यहाँ माथि यसको टाइटलको यो अनुशासित नेतृत्वको गुणको माथि त्यहाँनिर मैले राखेको छ, राजनीतिक स्थायित्व र सुशासनको पहिलो शर्त चाहिँ अनुशासित नेतृत्व। अनि यो चाहिँ हामी नेतृत्वहरूले, राजनीतिमा हुनेहरूले, लिडरहरूले यो बुझ्नुपर्छ। यो स्थायित्वको लागि, देशमा सुशासनको लागि अनि अनुशासन चाहिँ पहिलो शर्त हुनुपर्छ। अनि यो बिना चाहिँ हामी अगाडि बढ्न निकै गाह्रो छ। अनुशासन नभएको नेतृत्व शासन होइन, अराजकता हो भनेर प्लेटोले भन्छ। यो भनाइ एकचोटि हामी विचार गरौँ। अहिले हामी पार्टीको नेतृत्वकर्ताहरू धेरैजसो हामी यहाँ छौँ। अनि अनुशासन नभएको नेतृत्व चाहिँ शासन होइन, अराजकता हो। त्यस कारणले एउटा पार्टीलाई नेतृत्व गर्दै गर्दा यहाँ अनुशासन भएन भने त्यहाँ चाहिँ अराजकता मात्रै हुन सक्छ। राजनीतिक नेतृत्व केवल पद, शक्ति वा निर्णय लिने क्षमता मात्र होइन, यो एक गहिरो नैतिक जिम्मेवारी पनि हो। अनि यस्तो जिम्मेवारी पुरा गर्न अनुशासन अत्यन्तै आवश्यक छ। यो अनुशासन बिना यो जिम्मेवारी पुरा गर्नलाई अनि हामीलाई गाह्रो पर्छ। अनुशासनले नेतृत्वकर्ताहरूलाई नैतिक, दायित्वपूर्ण र स्थायीयुक्त ढङ्गले अघि बढ्नलाई, माथि लैजानलाई यसले चाहिँ सहायता गर्छ। अनुशासन केवल नियमको पालन गर्ने काम मात्र होइन, यो स्वनियन्त्रण, आफूले आफूलाई स्वनियन्त्रण गर्ने, धैर्य गर्ने, समयको सम्मान। आज हामीहरूको समय अलिकति ढिला भयो, होइन? पार्टीको नेतृत्वकर्ताहरूले पार्टीमा यसरी हामी देशको लागि, समाजको लागि केही गर्छु, राम्रो गर्छु, असल गर्छु भनेर यो लागेकोहरू चाहिँ समयको पनि सम्मान गर्न एकदमै जरुरी छ। सार्वजनिक हितप्रति प्रतिबद्धता र नेतृत्वको पारदर्शिता चाहिँ यहाँनिर हुनुपर्छ। वर्तमान नेपालको जटिल राजनीतिक परिस्थिति हामी सबैलाई थाहा छ, हामी सबै यसमा जानकार छौँ। पटक पटक सत्ता परिवर्तन अनि